नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी टेकमान शाक्यसँगै दिपा तिमल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
आज 2077 साल फागुन 21 गते शुक्रबार, फागुन कृष्ण पक्षको सप्तमी तिथि, सन् 2021 मार्च 5 तारिक।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
प्रतिबन्ध फुकुवापछि अब विप्लव समूह शान्तिपूर्ण राजनीतिमा, आज एउटै मञ्चबाट प्रधानमन्त्री ओली र चन्दले सम्बोधन गर्ने।
देशको आर्थिक वृद्धि दर -1.99%मा झर्यो। आर्थिक वृद्धि दर ऋणात्मक हुनुमा कोरोना महामारी मुख्य कारण।
सहमति भएको 6 महिनापछि बंगलादेशबाट मल आयात सुरु, 2-3 दिनमा नेपाल आइपुग्ने।
न्यूजील्याण्डमा एक एक घण्टाको फरकमा 3वटा भूकम्प, सुनामी आउन सक्ने चेतावनी।
र प्रधानमन्त्री कप भलिबल आजदेखि, इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी, एभर्टन र टोटनह्याम विजयी।
काया कैरनमा अब खबरको सिलसिला। सरकारसँग 3 बुँदे सहमति गर्दै नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा शान्तिपूर्ण राजनीतिमा आएको छ। यससँगै सरकारले विप्लव नेकपामाथि 2 वर्ष अघि लगाएको प्रतिबन्ध पनि फुकुवा गरेको छ। सरकार र विप्लव नेकपा बीच हिजो भएको तेस्रो चरणको वार्ता सहमतिमा पुगेको हो। यसअघि बुधबार 2 चरणमा वार्ता भएको थियो। सहमति अनुसार सरकारले नेकपामाथिको प्रतिबन्ध हटाउँदै पक्राउ गरिएका बन्दीको रिहाई र मुद्दा खारेजी गर्नेछ। त्यस्तै नेकपाले आफ्ना सम्पूर्ण राजनीतिक क्रियाकलाप शान्तिपूर्ण रूपमा सञ्चालन गर्नेछ। नेपाल सरकार र नेपाल कम्युनिष्ट पार्टीबीच 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको छ। सहमतिमा नेपाल कम्युनिष्ट पार्टीले आफ्ना सम्पूर्ण राजनीतिक विषयहरूको समाधान संवादका माध्यमबाट गर्ने, आफ्ना सम्पूर्ण राजनीतिक क्रियाकलापहरू शान्तिपूर्ण रूपमा सञ्चालन गर्ने र सरकारका तर्फबाट लगाइएको नेपाल कम्युनिष्ट पार्टीमाथिको प्रतिबन्ध हटाउने, सम्पूर्ण बन्दीको रिहाई र मुद्दा खारेजी लगायत विषयहरू रहेका छन्। सहमतिपछि दुवै वार्ता टोलीले संयुक्त रूपमा निकालेको विज्ञप्तिमा उल्लेख गरिएको छ। हिजो बेलुकी बसेको मन्त्री परिषद बैठकले दुई पक्षबीच भएको 3 बुँदे सहमति अनुमोदन गरेको छ। त्यस्तै 2 वर्ष अघि नेकपामाथि लगाइएको प्रतिबन्ध पनि फुकुवा गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। सरकारले नेकपामाथि 28 फागुन 2075मा प्रतिबन्ध लगाएको थियो। असारमा पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको तत्कालीन एकीकृत नेपाल कम्युनिष्ट पार्टी माओवादीबाट अलग भएर मोहन वैद्य किरण नेतृत्वको नेकपा माओवादी गठन प्रक्रियामा चन्द सहभागी हुनुभएको थियो। तर वैद्य नेतृत्वको नेकपा माओवादी भित्रको ढुलमुले शैलीले क्रान्ति सम्पन्न गर्न नसकिने भन्दै उहाँले 2071 साल मंगिरमा आफ्नै नेतृत्वमा नेपाल कम्युनिष्ट पार्टी गठन गर्नुभएको थियो। 2 वर्षको प्रतिबन्धका क्रममा नेकपाका 2003 कार्यकर्तालाई सरकारले पक्राउ गरेको थियो। मन्त्री परिषदले विप्लव नेतृत्वको नेकपामाथिको प्रतिबन्ध फुकुवा गरेसँगै गृह मन्त्रालयले पक्राउ परेका नेता कार्यकर्ता रिहा गर्न मातहतका निकायलाई निर्देशन दिएको छ। उनीहरूलाई आजदेखि रिहा गरिँदैछ। दुई पक्षबीच भएको सहमतिको विस्तृत विवरण आज दिउँसो 2 बजे विशेष समारोहबीच सार्वजनिक गरिँदैछ। समारोहलाई सरकारका तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओली र नेकपाका तर्फबाट महासचिव विप्लवले सम्बोधन गर्ने कार्यक्रम छ। 2 वर्षदेखि भूमिगत रहेका विप्लव लगायतका माथिल्लो तहका नेताहरू आजकै कार्यक्रमबाट सार्वजनिक हुँदैछन्।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका दोस्रो पुस्ताका धेरैजसो नेता र सांसदहरू विभिन्न विकल्पमा छलफल गरेर पार्टी एकता बचाउनु पर्ने पक्षमा रहेका बेला नेतृत्व पंक्ति भने आफ्नै नेताहरूलाई कारबाही गर्दै आउँदो सत्ता समीकरणका लागि कांग्रेससँग सहकार्य गर्न खोजिरहेका छन्। दुवै समूहको नेतृत्वले प्रधानमन्त्री बन्न कांग्रेस सभापति देउवालाई प्रस्ताव गरिरहेका बेला दोस्रो पुस्ताका नेताहरू भने एकताका लागि प्रयासरत छन्, जसको कसरत हिजो बिहिबार बढी नै देखियो। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्पमा कांग्रेस सभापति शेरबहादुर देउवालाई नेकपाका दुवै समूहले प्रधानमन्त्रीमा अघि सार्न चाहे पनि कांग्रेस अझै निर्णयमा पुग्न सकिरहेको छैन। निर्णयमा पुग्न नसक्नुका पछाडि नेकपाको विवादले कस्तो मोड लिन्छ भन्ने निर्कुल नहुनु मुख्य कारण रहेको कांग्रेसका नेताहरू बताउँछन्। देउवाले आफ्नै निवास बुढा नीलकण्ठमा बोलाएको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा धेरैजसो नेताले तत्काल निर्णय लिँदा नेकपालाई एकतामा बल पुग्न सक्ने विश्लेषण समेत गरेका थिए। सभापति देउवाले नेकपाका ओली र दाहाल नेपाल दुवै समूहबाट प्रधानमन्त्रीको प्रस्ताव आएको जानकारी गराउनु भएको थियो।
गएको आर्थिक वर्ष 2076-77मा देशको आर्थिक वृद्धि दर -1.99%मा झरेको छ। कुल गृहस्थ उत्पादनको गणना हुन थालेको 60 वर्षको इतिहासमा देशको अर्थतन्त्र यति कमजोर कहिल्यै भएको थिएन। यसअघि गएको वैशाखमा आर्थिक वृद्धि दर 2.27% रहने प्रक्षेपण गरिएको थियो। केन्द्रीय तथ्याङ्क विभागले हिजो अन्तिम गणना सार्वजनिक गरेको हो। कोरोना महामारीले देशभर गरिएको लकडाउनको असरका कारण आर्थिक वृद्धि दर -2% नजिक पुगेको विभागको भनाइ छ। तथ्याङ्क विभागले 2022 सालदेखि देशको कुल गृहस्थ उत्पादनको तथ्याङ्क राख्न थालेको हो। विश्व बैंकले भने 2018 देखिको तथ्याङ्क राखेको छ। यसअघि आर्थिक वर्ष 2023-24, 28-28 र 29-30मा पनि अर्थतन्त्र संकुचनमा गएको थियो, तर ती वर्षहरूमा क्रमशः -1.57, 1.64 र 0.49% मात्रै संकुचनमा गएको विभागको तथ्याङ्क छ। भूकम्प र नाकाबन्दीका कारण आर्थिक वर्ष 2072-73मा आर्थिक वृद्धि 0.2% मात्रै भएको थियो। गएको आर्थिक वर्षको चैत महिनादेखि असारसम्मको अन्तिम त्रैमासभरि आर्थिक गतिविधि सामान्य अवस्थामा नफर्किएका कारण आर्थिक वृद्धि दर ऋणात्मक देखियो। केन्द्रीय तथ्याङ्क विभागका उपमहानिर्देशक डाक्टर हेमराज रेग्मीले भन्नुभएको छ। कोरोनाको प्रभाव देखिनु अघि भने सरकारले आर्थिक वृद्धिको लक्ष्य 7% राखेको थियो। गएको आर्थिक वर्षको अन्तिम त्रैमासमा अघिल्लो आर्थिक वर्षको त्यही त्रैमासको तुलनामा 15.4% वृद्धि दर ऋणात्मक भएको तथ्याङ्क विभागले देखाएको छ। चालू आर्थिक वर्ष शुरू भएपछि आर्थिक गतिविधि बढे पनि वृद्धि दर भने उत्साहप्रद हुन सकेको छैन। विभागले हिजो नै सार्वजनिक गरेको तथ्याङ्क अनुसार चालू आर्थिक वर्षको पहिलो त्रैमास साउन, भदौ र असोजको आर्थिक वृद्धि दर पनि -4.6% ऋणात्मक रहेको छ। अर्थतन्त्रको वृद्धि दर ऋणात्मक हुनुमा कोरोना महामारी प्रमुख कारण भएको राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्पराज कँडेल बताउनुहुन्छ। यसमा आधार वर्ष परिवर्तन पनि जोडियो, तर मुख्य कारण कोविड नै हो, उहाँले भन्नुभएको छ। यस्तै अघिल्ला दुई वर्षको तुलनामा गएको आर्थिक वर्ष 2076-77मा प्रति व्यक्ति आय पनि घटेको छ। नयाँ आधार वर्ष अनुसार कुल गृहस्थ उत्पादन जीडीपी अनुसार प्रति व्यक्ति आय 1134 अमेरिकी डलर रहेको छ, जबकि आर्थिक वर्ष 2075-76 र 74-75मा प्रति व्यक्ति आय क्रमशः 1159 र 1138 अमेरिकी डलर रहेको थियो। तपाई कायाकैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा कोरोनाको खसखस मेटाउने कोरोना क्याप्सुलसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। काया कैरनमा यतिन्जेल हामीले प्रतिबन्ध फुकुवापछि अब विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आज एउटै मञ्चबाट प्रधानमन्त्री ओली र चन्दले सम्बोधन गर्ने, देशको आर्थिक वृद्धि दर -1.99% लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। कोरोनाको संक्रमण रोक्ने खोप पर्सि आइतबारदेखि नागरिकका लागि पनि उपलब्ध हुने पक्का भएको छ। पर्सि आइतबारदेखि पहिलो 10 दिन 65 वर्ष माथिका र बाँकी 10 दिन 55 देखि माथिका सबैलाई कोभिडको खोप निशुल्क दिइँदैछ। खोपको उपलब्धतासँगै आजैदेखि हामी पनि कोरोना क्याप्सुलको नयाँ श्रृङ्खला सुरु गर्दैछौं। पहिले जस्तै कोरोना क्याप्सुल दिन बिराएर सुन्न सकिन्छ। कोरोना क्याप्सुल प्रस्तुत गर्दै हुनुहुन्छ कृष्णा ताम्राकार।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो नि जितियो। के नै हो र यो कोरोना, खोप लगाई जितिन्छ, जितिन्छ, जितिन्छ।
नमस्कार, म कृष्णा ताम्राकार। कोभिड-19 को महामारीबाट बच्ने खोप सर्वसुलभ भएपछि तयार पारिएको कोरोनाको यो पहिलो क्याप्सुल हो। यसअघि तयार पारिएका कोरोनाका 104 क्याप्सुल कानका लागि मात्र थिए। अब तयार पारिने कोरोनाका थप 104 क्याप्सुलहरू कानले सुन्ने, मनले गुन्ने र कोरोनाबाट बच्न खोप लगाउने विषयमा केन्द्रित हुनेछन्। पर्सि 23 गतेदेखि यो खोप ज्येष्ठ नागरिक तथा 55 वर्ष माथिका सबै नेपाली नागरिकका लागि उपलब्ध हुँदैछ। अहिलेसम्म करिब 4 लाख नेपालीले कोरोनाबाट बच्ने खोप लगाइसकेका छन्। ती 4 लाख जनामा मेरो पनि नाम आउँछ। कोरोना संक्रमणबाट बच्न मैले पहिलो खोप लगाएको आज 14 दिन भयो।
त्यसैले आजको कोरोना क्याप्सुलमा म खोप र रोग सम्बन्धी आफ्नै अनुभवका दुई डोज लिएर आएकी छु। आजको पहिलो डोज कोरोना संक्रमण सुरु हुनु अघिदेखिका मेरा स्वास्थ्य समस्या र महामारी फैलिएर संसार ठप्प भएको बेला कसरी बित्यो भन्ने विषयमा। पहिलेदेखि मैले समाचार पढ्न थालेको, समाचार सुन्ने बाहेक अर्को गीत सुन्ने रहर पनि मलाई छैन। त्यसैले समाचार सुन्दैमा, टेलिभिजन हेर्दैमा, रेडियो सुन्दैमा दिन बित्न खासै गाह्रो लागेन। किताबहरू पनि हुन्छन् धेरै पढ्नुपर्ने। पहिलो कार्यक्रम मेरो त्यही वातावरण थियो जसले मलाई global 500 the roll of honour बनायो। संसारको 500 जना राम्रा ब्रोडकास्टरमध्ये म पनि भएँ। त्यो चाहिँ युनेपको हो। अब यसको then गोपालजीलाई पनि छ, किनभने यहाँले स्क्रिप्ट लेख्नुहुन्थ्यो मेरो लागि, तर अवार्ड पाएँ मैले। स्वास्थ्य समस्या त धेरै नै आए, त्यसमा सबभन्दा ठुलो समस्या त क्यान्सर। त्यो क्यान्सरलाई मैले जितेँ। अब त ब्लड प्रेसर बाहेक अरू छैन। क्यान्सरलाई जितेको 4 वर्ष भयो। ईश्वरसँग प्रार्थना छ फेरि नदोहोरियोस्। उमेर 84 लागे क्या र। एउटा उज्यालो भन्ने कार्यक्रम चलाउँछु आँखा दानको। अनि त्यसबाहेक क्यान्सर सर्भाइभरहरूको लागि, क्यान्सर विजयीहरूका लागि र क्यान्सर हुन नदिनको लागि क्यान्सर अवेरनेस प्रोग्राम, सचेतना कार्यक्रम एउटा चलाउँछु। त्यो चाहिँ फ्री अफ कस्टमा चलाउँछु, पैसा लिन्न। अनि त्यसबाहेक अरू कार्यक्रम खासै चलाउँदिनँ। कोरोना क्याप्सुलको दोस्रो डोज कोरोना संक्रमणबाट बच्न म आफैले लगाएको खोपका विषयमा। ल खोप लिन आउनु भनेर म त सञ्चारकर्मीमा परेँ नि, कहिले लिन पाऊँ भनी सोचेको थिएँ। तिलगङ्गाले बोलायो तुरन्तै, खुसी लाग्यो नि। मैले दुख्ला भन्ने धेरै पिर थियो मलाई त, सबले बिरामी पर्छस् नलियो अहिले भन्दै थिए, मलाई त केही पनि भयो, हाँस्यौँ पनि आएन। खोप लगाइसकेका मान्छेहरू भेटेका थिएँ धेरै, अनि धेरैलाई ज्वरो आएको, वाकवाकी लागेको, भोमिट भएको, धेरै दिनसम्म थला परेको त्यस्तो सुनेको थिएँ। तर मलाई चाहिँ डर लागेन त्यो बेला। अरू त केही पनि भएन। अलि छुँदाखेरि चाहिँ अलिकता दुख्थ्यो, त्यो पनि कति दिन, 2 दिन जति भयो, त्यसपछि छैन। साइड इफेक्ट केही पनि भएन। अहिले पनि उस्तै छ, केही फरक छैन मेरो लागि त। तैपनि म अलि सचेत छु, मास्कलाई चाहिँ कहीँ जाँदा पनि छोड्दिनँ।
बाढी पहिरो खेपियो, आधी हुरी छेकियो, संसारकै विनाशकारी भुइँचालो।
कानले सुन्ने, मनले गुन्ने, खोप लगाउने र निरन्तर असल स्वास्थ्य अभ्यास गर्ने मेरा अनुभवका दुवै डोज सकिएका छन्। लौ त, कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँ।
तपाई अहिले सुन्दै हुनुहुन्छ कायाकैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार। काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। ताप्लेजुङको मेरिङदेन गाउँपालिका 3 खामलुङको दोभान बजारमा भएको आगलागीमा 40,05,74,000 रुपियाँ बराबरको क्षति भएको छ। आगलागी भएको तेस्रो दिनमा सार्वजनिक गरेको क्षति विवरणमा 1,60,58,000 रुपियाँ नगद जलेको उल्लेख छ। गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत डम्बरबहादुर आङदेम बेको संयोजकत्वमा गठित प्रहरी निरीक्षक वाणिज्य संघ, रेडक्रस शाखा प्रमुख र पीडितका प्रतिनिधि सम्मिलित क्षति विवरण संकलन समितिले तथ्याङ्कमा 50वटा घर पूर्ण रूपमा जलेको र घरमा बस्ने घरधनी र डेरावाला सहित 63 परिवार विस्थापित भएको उल्लेख छ। यसअघि गाउँपालिकाले निकालेको प्रारम्भिक तथ्याङ्कमा 49 घर जल्दा 55 परिवार विस्थापित भएको जनाइएको थियो। प्रदेश 1 सरकारले आगलागीमा घर क्षति भएकालाई 50,000का दरले र भाडामा बस्ने परिवारलाई 30,000 रुपियाँका दरले राहत दिने निर्णय समेत गरेको छ।
G2Gबाट 50,000 टन मल ल्याउने सम्झौता भएपछि बंगलादेशबाट मल आयात प्रक्रिया शुरू भएको छ। बंगलादेशबाट पहिलो लटको मल कोलकातामा आइपुगेको कृषि सचिव योगेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो। अब 2-3 दिनमा मल नेपाल आइपुग्ने उहाँले बताउनु भएको छ। बजारमा मलको हाहाकार भएपछि मन्त्रालयले साउन भदौमै नेपाल आइपुग्ने गरी आपतकालीन अवस्थामा पैँचोमा मल ल्याउन खोजेको थियो, तर सिजनमा ल्याउन सकेन। 6 महिनापछि आयात भइरहेको मलमा भने मन्त्रालयको प्रगति देखिएको छ।
मेरो पनि भन्नु छ।
उज्यालो रेडियोबाट प्रसारण भएको बदलिँदो नेपालमा भूकम्प पछिको पुनर्निर्माणका बारेमा गरिएको कुराकानी सुनेर प्रमोद ढकाल आवास पुनर्निर्माणको दोस्रो किस्ताको रकम निकासीमा ढिलाइ भएकोमा गुनासो गर्दै लेख्नुहुन्छ, गुल्मी लगायतका ठाउँमा नागरिकहरूले घर बनाउन सरकारले दिएको पहिलो किस्ता निकासा भएर डीपीसी गरेर बसेका छन्। दोस्रो किस्ता निकासा गरेको छैन। समयमा भुक्तानी भए काम गर्न सजिलो हुन्थ्यो। ढकप्रसाद तिवारी पनि पुनर्निर्माणका काममा ढिलाइ भएको भन्दै लेख्नुहुन्छ, भूकम्प पीड़ित नागरिकले घर निर्माण गरिसकेको र प्राविधिकहरूले पास गरिसकेको अवस्थामा पनि रकम भुक्तानी दिन आलटाल भइरहेको छ। श्रमिकको ज्याला दिन नसकेर कोरोनाले पीड़ित श्रमिक अप्ठ्यारोमा छन्। समयमा निकासी हुनु पर्यो। कृष्ण शर्मा पछिल्लो राजनैतिक अवस्थाका बारेमा लेख्नुहुन्छ, राजनीतिको आडमा देश र नागरिकमाथिको धोका कहिलेसम्म? हामी नागरिकहरूमा सचेतना नआउँदा पनि राजनीतिमा विकृति बढ्दै गएको छ। अनि म्यानमारमा सेनाको आक्रमणबाट एकै दिन 38 प्रदर्शनकारीको ज्यान गएको उज्यालोको खबर पढेर सूर्य श्रेष्ठ भन्नुहुन्छ, नेपालको राजनैतिक पार्टी र तिनका नेता अनि कार्यकर्ता र कतिपय नागरिकको मानसिकता हेर्दा त नेपालमा पनि सैनिक शासन भए हुन्थ्यो जस्तै लाग्छ। तर नेपाली सेनामा त्यो महत्वाकांक्षा छैन। शान्ति चाहने सेनाका कारण नेपालमा शान्ति छ। विचारका लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। अब विदेशको खबर। न्युजिल्यान्डमा भूकम्प गएको छ। एक एक घण्टाको फरकमा 3 पटक भूकम्प गएका त्यहाँको राष्ट्रिय आपतकाल व्यवस्थापन संस्थाले जनाएको छ। संस्थाका अनुसार सबैभन्दा ठूलो 8.1 रेक्टर स्केलको भूकम्प गएको छ। भूकम्पपछि सुनामी आउन सक्ने सम्भावना रहेकोले सतर्क रहन चेतावनी दिएको छ। सुनामीको सम्भावना रहेकोले उत्तरी तटीय क्षेत्रबाट टाढा बस्न भनिएको छ। भूकम्पका कारण क्षतिको विवरण आउन बाँकी छ।
प्रधानमन्त्री कप भलिबल आजदेखि शुरू हुँदैछ। Nepal police club, Tribhuvan army club, Nepal APF club, Hongwanji new diamond र स्थानीय टोलीका रूपमा लुम्बिनी युनाइटेडले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। राउन्ड रोबिन लीगमा सहभागी टोलीले एक आपसमा प्रतिस्पर्धा गरेपछि शीर्ष दुई टोली फाइनलमा पुग्नेछन्। अर्को खेलमा शहीद स्मारक बी डिभिजन लीगमा आज शीर्ष स्थानमा रहेको सादो बाटो युथ क्लब र तेस्रो स्थानमा रहेको बाँसबारी क्लब बीच खेल हुँदैछ। दिउँसो 12:15 बजे खेल हुनेछ। सादो बाटोले अंक सुधार गर्दै आफ्नो स्थान कायमै राख्ने दाउमा रहेको छ।
र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चौथो स्थानमा रहेको चेल्सी विजयी भएको छ। लिभरपुललाई 1-0 गोलले पराजित गर्दै चेल्सीले 47 अङ्क बनाएको छ। चेल्सीका लागि माउन्टले एक गोल गरेका हुन्। गैराती नै भएको अर्को खेलमा पाँचौं स्थानमा रहेको एभर्टनले वेस्ट ब्रोमलाई 1-0 गोलले पराजित गरेको छ। जितसँगै एभर्टनको 46 अङ्क भएको छ। एभर्टनलाई जिताउन रिचार्लेसनले एक गोल गरेका हुन्। यस्तै टोटनह्याम हटस्परले फुलह्यामलाई 1-0 गोलले पराजित गरेको छ।
अब केही खबर संक्षेपमा। स्वचालित मूल्य प्रणाली अनुसार 2 हप्तामा इन्धनको मूल्य बढेपछि हवाई सेवा प्रदायक कम्पनीहरूले हवाई टिकटको मूल्य पनि बढाएका छन्। आजदेखि लागू हुने गरी विभिन्न सेक्टरमा न्यूनतम 35 रूपियाँदेखि अधिकतम 220 रूपियाँसम्म भाडा बढेको छ।
सड़क खण्डको छेपली र भालु खोलामा ठूलो पहिरो गइसकेपछि समस्या भएको छ। नयाँ गाउँ, बगुवा, रातो भिट, काल्चेमा पनि डरलाग्दो पहिरो गएको छ। यो ललितपुरको खबर हो। लकडाउनका बेला चापा गाउँबाट घर फर्कँदै गर्दा कान्तिलोक पथ अन्तर्गत ललितपुर खण्डको झाँक्री डाँडा क्षेत्रमा भिरबाट खसेर दुईजना साइकल यात्रीको ज्यान गएको थियो। सडक बिग्रिएका कारणले गर्दा समस्या भएको छ।
सुगममा बसेर दुर्गममा काम गरेको झुटो विवरण पेश गर्ने 49 डाक्टरले विशेषज्ञ चिकित्सक अध्ययन गर्ने मौका गुमाएका छन्। कतिपयको सरकारी मेडिकल कलेजमा निशुल्क छात्रवृत्तिको अवसर समेत गुमेको छ। काया कैरनमा अब पालो उखानको।
पानीले कुलो पहिल्याउँछ, कुलोले खेती पहिल्याउँछ।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
प्रतिबन्ध फुकुवापछि अब विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आज एउटै मञ्चबाट प्रधानमन्त्री ओली र चन्दले सम्बोधन गर्ने।
देशको आर्थिक वृद्धि दर -1.99%मा, आर्थिक वृद्धि दर ऋणात्मक हुनुमा कोरोना महामारी मुख्य कारण।
सहमति भएको 6 महिनापछि बंगलादेशबाट मल आयात सुरु, 2-3 दिनमा नेपाल आइपुग्ने।
न्यूजील्याण्डमा एक एक घण्टाको फरकमा 3 पटक भूकम्प, सुनामी आउन सक्ने चेतावनी।
र प्रधानमन्त्री कप भलिबल आजदेखि। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा चेल्सी, एभर्टन र टोटनह्याम विजयी।
अब कार्टुन। आज हामीले उत्तम नेपालले बनाउनु भएको कार्टुन लिएका छौं। सत्तारूढ दल नेकपा दुई समूहमा विभाजित भएसँगै ओली समूह र प्रचण्ड समूहका नेता कार्यकर्ता एक अर्कालाई सिध्याउन र खुइल्याउन जोडतोडका साथ लागि परेका छन्। दुई समूहका नेता कार्यकर्ताको गतिविधि अहिले सामाजिक सञ्जालमा पनि हेरी साध्य छैन। यहाँ कार्टुनमा दुईजना छन्। उनीहरू एक अर्कालाई कुट्टाकुट गर्दैछन्, कुस्ती खेल्दैछन्। ठूले शत्रु जस्तो गरी दुवैजनाले एक अर्काको लुगा च्यातेका छन् अनि उनीहरूको यो रमिता हेरिरहेका मानिस भन्दैछन्, दुवै बाउ छोरा रे, एउटा ओलीको अर्को प्रचण्डको भक्त, अनि पर्दैन त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी बिदा माग्छौं। कायाकैरन सुन्नुभएकोमा तपाईंलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेको रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाबाट बच्न घर बाहिर निस्कने बेला मास्क लगाउन नबिर्सौं। नमस्कार।